विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आज हामी पेज नम्बर 154 मा रहेको अभ्यास 13.2 मा छौँ। प्रश्न नम्बर 1 मा हामीलाई तल दिएका प्रत्येक समीकरणहरूको बराबरी तथ्यहरू प्रयोग गरी हल गर्नुहोस् भनेको छ। प्रश्न नम्बर क मा हामीलाई x plus 4 बराबर 5 दिएको छ। समाधानमा हामीले सुरुमा त्यही सार्यौँ। हामीलाई बराबरी तथ्य प्रयोग गर्ने भनेको छ, त्यसकारणले हामी यो यहाँ प्लस 4 छ, यो x को मान निकाल्नु पर्ने भएकोले दुवैतिर हामी यो माइनस 4 राख्छौँ, दुवैतिर माइनस 4। नत्र अर्को हाम्रो तरिका के छ भने प्लस 4 लाई सिधा यता लैजाने, यता लैजाँदाखेरि माइनस 4 हुन्छ, त्यसरी पनि हामी गर्न सक्छौँ। तर बराबरी तथ्य प्रयोग गर्ने भनेकोले x plus 4 मा हामीले x को मान निकाल्ने भएकोले यहाँ प्लस 4 छ भने यहाँ पनि माइनस 4 गरौँ। यहाँ माइनस 4 अब बराबर 5 छ, यता माइनस 4 गरिसकेपछि यहाँ पनि हामीले माइनस 4 गर्नु पर्यो, माइनस 4। अब ध्यान दिनु होला, प्लस 4 र माइनस 4 अर्थात् 4बाट 4 घटाउँदा 0 हुन्छ, यक्समा 0 जोड्यो भने यक्स हुने भयो, बराबर 5मा 4 घटाएपछि 1 हुन्छ, अर्थात् यक्सको मान 1 राख्नु पर्ने रहेछ। प्रश्न नम्बर ख मा हामीलाई u plus 2 बराबर 8 दिएको छ। समाधानमा सुरुमा हामीले यही नै सार्यौँ, यसमा हामीले u को मान निकाल्ने हो, त्यस कारणले गर्दा यो प्लस 2 मा हामी यहाँनिर माइनस 2 गर्छौँ र 8 मा पनि माइनस 2 गर्छौँ। यहाँ u plus 2 minus 2 लेखौँ बराबर 8 मा पनि माइनस 2 नै घटाउनु पर्यो, अर्थात् बराबर भन्दा यता पनि 2 घटायौँ यो 2 लाई फाल्न, र यो बराबर भन्दा यता पनि 8बाट 2 घटायौँ। अब 2बाट 2 घटाउँदा 0 हुन्छ, 2बाट 2 घटाउँदा 0 भएपछि युमा 0 जोड्यो भने यु हुने भयो, यु बराबर 8बाट 2 घट्यो भने 6 हुन्छ। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर ग मा हामीलाई x minus 9 बराबर 1 दिएको छ। समाधानमा पहिला हामीले प्रश्न नै सारेका छौँ। अब हामीले माइनस 9 लाई हटाउनु पर्नेछ। माइनस 9 छ भने हामीले दुवैतिर प्लस 9 जोडौँ। यक्स माइनस 9 मा माइनस 9 भएकोले प्लस 9 जोड्नु पर्यो। त्यसै गरी 1 मा पनि प्लस 9 जोडौँ। अब यहाँ ध्यान दिनु होला, यहाँ यक्सको यक्स भयो र 9 मा 9 घटायो भने 0, यक्समा 0 घटायो भने यक्स, त्यसकारण 9 मा 1 जोड्दा 10 भयो, हाम्रो 10 एन्सर हुन आयो। प्रश्न नम्बर घ मा हामीलाई क्यू माइनस 5 बराबर 9 दिएको छ। अब हामीले माइनस 5 लाई यहाँबाट हटाउने हो, त्यसकारण दुवैतिर प्लस 5 गरौँ। क्यू माइनस 5 मा प्लस 5 बराबर यतापट्टि 5 जोडेपछि यतापट्टि पनि 5 जोड्नु पर्यो, 9 प्लस 5। अब ध्यान दिनु होला, 5 मा 5 घट्यो भने 0 भयो र क्यूमा 0 जोडेपछि क्यू नै भयो। क्यू बराबर 9 मा 5 जोड्दा 14 भयो। यो हाम्रो एन्सर हो। हामीले यहाँ निकाल्नु पर्ने मान यक्सको, त्यस कारणले गर्दा यो 10 लाई कटाउनु पर्यो, त्यसकारण यसमा प्लस 10 छ भने अब प्लस 10 लाई हटाउन माइनस 10 गर्नु पर्यो। अब हामी दुवैतिर माइनस 10 गर्छौँ, अर्थात् 10 माइनस यक्स, अब यहाँ प्लस 10 भएकोले माइनस 10 गरौँ बराबर 3 को 3, यतापट्टि माइनस 10 गरेपछि बराबरको यता पनि माइनस 10 गर्नु पर्यो। अब ध्यान दिनुहोला, यो प्लस 10 माइनस 10 अर्थात् 10बाट 10 घटाउँदा 0 भयो, 0 यहाँ लेखिँदैन। अब यहाँ हामीसँग बच्यो माइनस यक्स मात्रै, माइनस यक्स बराबर अब 3बाट 10 घटाउँ, हामीसँग माइनस धेरै छ त्यसका माइनस लेखौँ। अब 3बाट 10 अर्थात् 10बाट 3 घटाउँ, 10बाट 3 घटाउँदा 7 हुन्छ। हामीले अब माइनस देखिएको छ, यक्स माइनस हुनु हुँदैन, प्लस हुनुपर्छ यक्स। त्यसकारण दुवैतिर माइनसले गुणन गरौँ। दुवैतिर यहाँ माइनसले माइनस यक्सलाई गुणन गर्यो, त्यसै गरी यतापट्टि माइनसले गुणन गरेपछि यतापट्टि पनि माइनसले गुणन गर्नुपर्छ, माइनस 7। अब ध्यान दिनुहोला, माइनस माइनस प्लस भयो, प्लस यक्स बराबर माइनस माइनस प्लस 7 भयो। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर 6 मा हामीलाई 13 माइनस यक्स बराबर 2 दिएको छ। यसको समाधानमा हामी 13 माइनस यक्स बराबर 2 लेख्छौँ। अब 13बाट यक्स घटाएर 2 निकाल्ने हो। हामीले मान यक्सको निकाल्नु पर्ने भएकोले यो प्लस 13 छ भने अब हामीले यहाँ पनि माइनस 13 घटाउँछौँ भने यता दुईतिर पनि माइनस 13 घटाउँछौँ। त्यसकारण 13 माइनस यक्स प्लस 13 भएकोले माइनस 13 गरौँ, बराबरमा पुग्यौँ हामी 2 को 2। अब यता माइनस 13 घटाएपछि यतापट्टि पनि माइनस 13 घटाउनु पर्यो। अब ध्यान दिनुहोला, 13बाट 13 घटाउँदा 0, 0 हामी लेख्दैनौँ, माइनस यक्सको माइनस यक्स बराबर। अब 2बाट 13 घटाउँ, हामीसँग यो प्लस हो, यो माइनस हो, माइनस अङ्क ठुलो छ त्यसका माइनस लेखौँ। 13बाट 2 घटाउँदा 11 हुन्छ। अब हामीसँग माइनस यक्स आयो, यक्स जहिले पनि प्लस हुनुपर्छ, त्यसैले दुवैतिर माइनसले गुणा गरौँ, माइनस माइनस यक्स, यतापट्टि माइनसले गुणा गरेपछि यतापट्टि पनि माइनसले गुणा गर्नुपर्छ। देयरफोर माइनस माइनस अब प्लस भयो, यक्स प्लस यक्स बराबर माइनस माइनस प्लस भयो, त्यसकारण 11, यो हाम्रो एन्सर हो। हामीलाई यहाँ प्रश्न नम्बर 6 मा 3 यक्स बराबर 12 दिएको छ। समाधानमा हामीले 3 यक्स बराबर 12 लेख्यौँ। हामीले मान यक्सको निकाल्ने हो। यहाँ 3 पनि छ, यो 3लाई हटाउनको लागि हामी यहाँ यसलाई यो 3 एक्सलाई 3ले भाग गर्छौँ। यता बराबर भन्दा यता 3 एक्सलाई 3ले भाग गरेपछि यो 12लाई पनि 3ले भाग गर्नुपर्छ। त्यसकारण 3 एक्सलाई 3ले भाग गरौँ। त्यसै गरी अब 12लाई पनि 3ले भाग गर्नु पर्यो। यता जतिले भाग गर्यो यता पनि त्यतिले भाग गर्नुपर्छ। देयरफोर अब 3 र 3 कट्यो र हामीसँग यक्स बच्यो। यक्स बराबर 12लाई 3ले भाग गर्दा 3 चौको 12 हुन्छ, अर्थात् 4 पटक भाग जान्छ। यक्स बराबर 4 भयो। प्रश्न नम्बर 6 मा हामीलाई 9 यक्स प्लस 2 बराबर 20 दिएको छ। हामीले यसको समाधानमा पहिलोचोटि प्रश्न सार्यौँ। अब ध्यान दिनुहोला, यो 9 यक्समा 2 जोडिएको छ, यो 2लाई हटाउन यतापट्टि प्लस 2 छ भने माइनस 2 घटाउँछौँ भने 20 तिर पनि माइनस 2 घटाउनु पर्यो। 9 यक्स प्लस 2 यहाँ माइनस 2 घटाउँ, त्यसै गरी 20मा पनि माइनस 2 घटाउनु पर्यो। अब ध्यान दिनुहोला, हामीसँग यहाँ प्लस 2 माइनस 2 भनेको 0 हो, त्यसकारण 9 यक्स मात्रै बच्यो यहाँ। अब 20बाट 2 घटाउँदा 18 भयो। 20बाट 2 घटाउँदा 18। हामीले मान यक्सको निकाल्ने हो। यहाँ 9 छ, यो 9लाई हटाउन 9ले भाग गरौँ। यहाँ 9ले भाग गरेपछि 18ले पनि 9ले भाग गर्नु पर्यो। 9 यक्स अपनमा 9 बराबर 18, यता 9ले भाग गरेपछि यहाँ पनि 9ले भाग गरौँ। अब 9 र 9 कट्यो, देयरफोर यक्स बराबर अब 9 र 9 कट्यो, बच्यो यक्स। अब 9ले 18लाई भाग गर्दा 2 हुन्छ। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर 6 मा हामीलाई 11 यक्स माइनस 3 बराबर 41 दिएको छ। हामीले 11 यक्समा माइनस 3, यहाँ माइनस 3 छ, त्यसकारण यो माइनस 3लाई हटाउन हामीले यतापट्टि प्लस 3 जोड्नु पर्यो। यता प्लस 3 जोडेपछि यता पनि प्लस 3 जोड्नु पर्यो।
11 यक्स माइनस 3 मा प्लस 3 जोडौँ, यहाँ माइनस भएकोले प्लस 3 जोड्ने बराबर 41। अब यहाँ प्लस 3 जोडेपछि यतापट्टि पनि प्लस 3 जोड्नु पर्यो। अब ध्यान दिनुहोला, यहाँ हामीसँग प्लस 3 माइनस 3 अर्थात् 3 बाट 3 घट्यो भने 0 भयो। 0 भएपछि हामीसँग यहाँ 11 यक्स मात्रै बच्यो, 11 यक्स। अब 41मा 3 जोड्दाखेरि 44 हुन्छ। अब ध्यान दिनुहोला, हामीले मान यक्सको निकाल्ने हो। यहाँ 11 छ भने अब यो 11लाई हटाउन यसलाई 11ले भाग गर्ने, यता 11ले भाग गरेपछि यता पनि 11ले भाग गर्नुपर्छ। 11 यक्स अपनमा 11 बराबर 44 अपनमा 11। अब ध्यान दिनुहोला, 11 र 11 कट्यो, हामीसँग यक्स मात्रै बच्यो। यक्स बराबर 44लाई 11ले भाग गर्ने, 11 चौको 44 हुन्छ, अर्थात् 4 पटक भाग जान्छ, 4। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर यमा हामीलाई आर अपन 2 बराबर 5 दिएको छ। समाधानमा हामीले आर अपन 2 बराबर 5 लेख्यौँ। अब ध्यान दिनुहोस्, यहाँनिर हरमा 2 छ, यो 2लाई हटाउनु पर्यो। यो 2लाई हटाउन अंशमा 2ले गुणन गर्नु पर्यो। आर अपन 2 को अंशमा 2ले गुणन गरेपछि 5 को अंशमा पनि अर्थात् 5लाई पनि 2ले गुणन गर्नु पर्यो। आर अपनमा 2 इन्टु 2 बराबर यहाँ 2ले गुणन गरेपछि यहाँ पनि 2ले गुणन गरौँ, 5 इन्टु 2। अब ध्यान दिनुहोला, यो 2 र यो 2 कट्यो। अब हामीसँग आर मात्रै बच्यो, आर बराबर 5 दुना 10 भयो। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर टमा हामीलाई जेड अपन 6 बराबर 4 दिएको छ। समाधानमा हामीले त्यही कुरा सार्यौँ। जेड को हरमा 6 छ, यो हरको 6लाई हटाउन, हरको 6लाई हटाउन जेड अपन 6 को अंशमा 6ले गुणन गर्नु पर्यो। जेड अपन 6 इन्टु 6। अब यतापट्टि बराबर भन्दा बायाँतिर 6ले गुणन गरेपछि दायाँतिर पनि 4लाई 6ले गुणन गर्नु पर्यो। अब ध्यान दिनुहोला, यो हरमा रहेको 6 र यो अंशमा रहेको 6 कट्यो, 6 र 6 कट्यो। कटेपछि हामीसँग जेड मात्रै बाँकी रह्यो। जेड बराबर 4 र 6 गुणन गरौँ, 4 6 24 भयो। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर 6 मा हामीलाई यक्स अपन 5 प्लस 1 बराबर 8 दिएको छ। समाधानमा हामीले त्यही कुरालाई सार्यौँ। अब हामी यक्स अपन 5सँग 1 जोडिएको छ भने यो 1लाई हटाउनको लागि यसमा हामी माइनस 1 गर्छौँ, अर्थात् 1 घटाउँछौँ। बराबर भन्दा बायाँतिर 1 घटाउँ, यक्स अपन 5 प्लस 1मा 1 घटाउँ। अब बराबर, अब यतापट्टि बराबर भन्दा बायाँतिर 1 घटाएपछि यता दायाँतिर पनि 1 घटाउनु पर्यो, अर्थात् 8बाट 1 घटाउँ, 8 माइनस 1 यक्स अपन 5, 1बाट 1 घट्यो भने 0 भयो, त्यसकारण हामीले लेखेनौँ। अब बराबरको बराबर 8मा 1 घटाउँ, 8मा 1 घटाउँदा 7 हुन्छ। अब ध्यान दिनुहोला, हाम्रो यहाँ हरमा 5 छ, यो 5लाई हटाउन अंशमा हामीले 5ले गुणान गर्नु पर्यो। यक्स अपनमा 5 इन्टु अंशमा पनि 5ले गुणन गरौँ। त्यसै गरी यो बराबर भन्दा दायाँतिर 5ले गुणा गरेपछि बराबर भन्दा बायाँतिर पनि 7लाई 5ले गुणन गर्नु पर्यो। अब ध्यान दिनुहोला, यो 5 र 5 कट्यो, 5 र 5 कटेपछि हामीसँग यक्स बच्यो। यक्स बराबर 7 पञ्चे 35 भयो, 35। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर डमा हामीलाई y अपन 4 माइनस 3 बराबर 1 दिएको छ। समाधानमा हामीले पहिला प्रश्न सार्यौँ। अब ध्यान दिनुहोला, यहाँ हामीसँग माइनस 3 छ, यो माइनस 3 लाई हटाउन प्लस 3 जोड्नुपर्छ र यता बराबर भन्दा दायाँतिर प्लस 3 जोडेपछि बराबर भन्दा बायाँतिर पनि प्लस 3 जोडौँ। y upon 4 minus 3 plus 3 बराबर 1। अब यतापट्टि पनि प्लस 3 जोडौँ, प्लस 3। अब हामी यो 3 बाट 3 घटाउँदा 0 भयो, त्यो 0 लेख्न परेन। y upon 4 बराबर 1मा 3 जोड्यो भने 4 भयो। यहाँ y upon 4 अर्थात् हरमा 4 छ, हरमा 4 भएको हुनाले यसलाई हटाउन हामीले अंशमा 4 ले गुणन गर्ने, बराबरको बायाँतिर 4 ले गुणन गरेपछि दायाँतिर पनि 4 ले गुणन गर्नुपर्छ। y अपनमा 4 इन्टु 4 बराबर दायाँतिर 4 छ भने हामीले यहाँ 4 ले गुणन गरेका छौँ भने फेरि यता पनि 4 ले गुणन गरौँ। अब ध्यान दिनुहोस्, यो 4 र यो 4 कट्यो, हामीसँग y मात्रै बच्यो। अब 4 र 4 गुणन गर्दा 16 हुन्छ। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर ढमा हामीलाई 48 अपन यक्स बराबर 12 दिएको छ। समाधानमा हामीले त्यही कुरा सार्यौँ। यो यक्स भनेको अंशमा हुनुपर्थ्यो तर हरमा छ, त्यसकारण यसलाई अंशमा लैजान हामी यो 48 अपन यक्सको अंशमा यक्सले गुणन गरौँ र यतापट्टि पनि 12लाई पनि यक्सले गुणन गरौँ। 48 अपन यक्स इन्टु यक्स बराबर 12। यतापट्टि यक्सले गुणन गरेपछि अंशमा यक्सले गुणन गरेपछि यहाँ पनि यक्सले गुणन गर्नु पर्यो। अब यो यक्स र यक्स कटेर हामीसँग यहाँ 48 मात्रै बच्यो र यहाँ 12 यक्स बच्यो, 12 यक्स। अब हामी के गर्छौँ भने हामीले मान यक्सको निकाल्ने हो, त्यसकारण यो 12लाई हटाउन 12ले भाग गर्छौँ। यता 12ले भाग गरेपछि यतापट्टि पनि 12ले भाग गर्नु पर्यो, त्यसकारण 48लाई यहाँ 12ले भाग गरौँ बराबर 12 को 12 यक्स। अब यसलाई पनि 12ले भाग गर्नु पर्यो। अब ध्यान दिनुहोला, अब 48लाई 12ले भाग गरौँ, 12 चौको 48 हुन्छ और 4 भयो। अब यो 12 र 12 कटेपछि हामीसँग यक्स बच्यो, अर्थात् देयरफोर यक्सको मान 4 आयो। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर अणमा हामीलाई 27 माइनस 2m बराबर 3 दिएको छ। समाधानमा हामीले प्रश्न सार्यौँ। पहिला दुई तरिका हामी गर्न सक्छौँ। यो माइनस 2m मा प्लस 2m जोड्ने र यता पनि 2m जोडेर गर्न सकिन्छ। त्यसै गरी अर्को तरिका भनेको हामीसँग प्लस 27 छ, प्लस 27लाई हटाउने अर्थात् यम मात्रै राख्नको लागि प्लस 27लाई हटाउन यो बराबर भन्दा बायाँतिर माइनस 27 गरौँ र बराबर भन्दा बायाँतिर पनि माइनस 27 गरौँ। अब यहाँ हामीसँग हेर्नुहोस् त 27 माइनस 2m बराबर 3 छ। त्यसैले यहाँ हामीले यमको मान निकाल्नु पर्ने भएकोले यो 27लाई हटाउनु पर्यो। प्लस 27लाई हटाउन यो बराबर भन्दा यतापट्टि माइनस 27 गरौँ। 27 माइनस 2m minus 27 भयो। अब बराबर छ 3 को 3। हामीले यहाँनिर माइनस 27 राखेका छौँ भने यतापट्टि पनि माइनस 27 गर्नु पर्यो। अब ध्यान दिनुहोला, यो प्लस 27 र माइनस 27 कटेर 0 भयो। अब हामीसँग बचेको छ माइनस 2m बराबर, अब ध्यान दिनुहोस्, प्लस 3 र माइनस 27 माइनस धेरै भएकोले माइनस लेखौँ। 27बाट 3 घटाउँदा 24 हुन्छ, 24। अब ध्यान दिनुहोला, हामीसँग दुवैतिर माइनस छ भने यो माइनसलाई हटाउन दुवैतिर माइनसले गुणन गरौँ। माइनस माइनस 2m बराबर माइनस माइनस 24 भयो।
दुवैतिर हामीले माइनसले गुणन गर्यौं। अब माइनसले माइनसलाई गुणन गर्दा प्लस भयो, प्लस दुई एम बराबर माइनसले माइनसलाई गुणन गर्दा प्लस भयो, प्लस 24। अब अझै हामीले यहाँनिर हामीसँग 2 छ, यो 2लाई हटाउन हामीले 2ले भाग गर्नुपर्छ। यसलाई 2ले भाग गरेपछि यसलाई पनि 2ले भाग गरौँ। अब दुई एम अपनमा 2 बराबर 24 अपनमा 2। अब ध्यान दिनुहोला, यो 2 र यो 2 कट्यो, कटेर हामीसँग एम बच्यो। त्यसै गरी अब 24लाई 2ले भाग गरौँ। 24लाई 2ले भाग गर्दा 12 हुन्छ। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर कमा हामीलाई 8 अपन यक्स प्लस 3 बराबर 7 दिएको छ। हामीले मान यक्सको निकाल्ने हो। यो 8 अपन यक्स जस्ताको त्यस्तै राख्ने। पहिला हामीले प्लस 3लाई हटाउनु पर्नेछ, त्यसकारण दुवैतिर माइनस 3 गरौँ। 8 यक्स 8 अपन यक्स प्लस 3, यहाँ माइनस 3 गर्नु पर्यो। त्यसै गरी 7मा पनि माइनस 3 गरौँ। अब ध्यान दिनुहोस्, यहाँ प्लस 3 माइनस 3, 3बाट 3 घटायो भने 0 भयो। बचेको हामीसँग 8 अपन यक्स छ बराबर 7बाट 3 घट्यो भने 4 भयो। अब हामीले मान यक्सको निकाल्ने हो, तर यक्स हरमा छ, त्यसकारण यसको अंशमा पनि यक्सले गुणन गरौँ। यता अंशमा यक्सले गुणन गरेपछि 4लाई पनि यक्सले गुणन गर्नुपर्छ। 8 अपन यक्स इन्टु यक्स बराबर 4 इन्टु यक्स भयो। अब यो यक्स र यो यक्स कट्यो, यो यक्स र यक्स कटेर हामीसँग यहाँ 8 बच्यो। 8 बराबर यहाँ हामीसँग 4 यक्स छ। हामीले मान यक्सको निकाल्ने हो, तर यक्ससँग अझै 4 छ, त्यसकारण 4 यक्सलाई 4ले भाग गरौँ र 8लाई पनि 4ले भाग गरौँ। त्यसलाई यहाँ हेर्नुहोला, और 8लाई पनि 4ले भाग गर्ने र 4 यक्सलाई पनि 4ले भाग गर्ने। अब ध्यान दिनुहोला, 4लाई 8ले भाग गर्दा 2 भयो। अब 4 र 4 भाग गर्दा 1 हुन्छ, अर्थात् 4 र 4 कट्छ र हामीसँग यहाँ यक्स बच्छ। देयरफोर यक्सको मान हामीलाई 2 आयो। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर 2 मा हामीलाई तल दिएका प्रत्येक अवस्थामा समीकरण बनाई हल गर्नुहोस् भनेको छ। पहिलो प्रश्न कमा हामीलाई 2 मा यक्स जोड्दा योगफल 7 हुन्छ भनेको छ। यसको समाधानमा 2 मा हामीले यक्स जोड्ने भन्यो, त्यसकारण 2 प्लस यक्स गरौँ। 2 मा यक्स जोड्दाखेरि 7 हुन्छ भनेको छ, त्यसकारण बराबर 7 लेखौँ। अब हामीलाई यसमा समीकरण बनाएर हल गर्ने भनेको छ। यसमा बराबरी तथ्यको प्रयोग गर्नुहोस् वा नगर्नुहोस् भनेको छैन, त्यसकारण हामी यसलाई डाइरेक्ट हिसाब गर्छौँ। ध्यान दिनुहोस्, हामीले मान यक्सको निकाल्ने हो, त्यसकारण यो 2लाई हामीले बराबर भन्दा यता लान्छौँ। प्लस 2 छ भने 7 तिर लैजाँदा माइनस 2 हुन्छ, त्यसकारण हामीले यसलाई उता लैजाने भनेका छौँ भने हामीसँग यक्स बच्छ। यक्स यो बराबर यो 7 को 7। अब यो 2लाई उता लाने भनेकोले प्लस 2 छ भने माइनस 2 हुन्छ। देयरफोर यक्स बराबर 7बाट 2 घट्दा 5 हुन्छ। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर खमा हामीलाई यसमा 5 जोड्दा योगफल 9 हुन्छ भनेको छ, त्यसै कारण यसमा 5 जोडौँ। यसमा 5 जोडेपछि योगफल 9 हुन्छ भनेकोले बराबर 9 गरौँ। अब ध्यान दिनुहोला, हामीले मान यसको निकाल्ने हो, त्यसकारण यो प्लस 5लाई 9 तिर लैजाने, प्लस छ भने 9 तिर लैजाँदा माइनस हुन्छ।
अर्थात् यस लेखौँ, यस बराबर यो 9 को 9 प्लस 5लाई यता लैजाँदा माइनस 5 हुने भयो। देयरफोर यस बराबर 9बाट 5 घट्यो भने 4 हुन्छ। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर ग मा हामीलाई y मा 3 घटाउँदा बाँकी 7 हुन्छ भनेको छ। त्यसकारण y मा 3 घटाउने भनेको माइनस 3 गरौँ र y मा 3 घटाउँदा 7 हुन्छ भनेकोले बराबर 7 गरौँ। अब ध्यान दिनुहोला, हामीले y को मान निकाल्ने हो, त्यसकारण माइनस 3लाई यहाँबाट हटाएर 7 तिर लैजान्छौँ। माइनस 3लाई 7 तिर लैजाँदा प्लस 3 हुन्छ। त्यसकारण y बराबर 7 को 7 लेखौँ। माइनस 3लाई यता लैजाँदा प्लस 3 हुने भयो, प्लस 3। देयरफोर y बराबर 7मा 3 जोड्यौँ भने 10 हुन्छ। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर घ मा हामीलाई 15बाट z घटाउँदा बाँकी 11 हुन्छ भनेको छ। त्यसकारण 15बाट z घटाउँ, 15 माइनस z घटाउँदा 11 हुन्छ भनेकोले बराबर 11 गरौँ, बराबर 11। हामीले मान z को निकाल्ने हो, त्यसकारण यो 15लाई हामीले 11 तिर लैजान्छौँ। अब ध्यान दिनुहोला, हामीसँग यहाँ z को चिन्ह माइनस छ, प्लस भएको बेलामा लेख्न पर्दैन, तर माइनस भएको बेलामा माइनस z लेखौँ। अब 15लाई यता लाने भनेकोले बराबर लेखौँ, बराबर यो 11 को 11। अब प्लस 15लाई यता ल्याउँदा माइनस 15 हुन्छ। अब माइनस z बराबर प्लस 11 माइनस 15, माइनस धेरै भएकोले माइनस लेखौँ। 15बाट 11 घटाउँदा 4 हुन्छ। अब हामीले जहिले पनि यो चल राशि वा यो निकाल्नु पर्ने मान जहिले पनि प्लसमा हुनुपर्छ, त्यसकारण यो माइनसलाई हटाउन दुवैतिर माइनसले गुणन गरौँ। माइनसलाई माइनस z बराबर माइनस माइनस 4। हामीले माइनसले दुवैतिर गुणन गर्यौँ। अब ध्यान दिनुहोला, माइनसले माइनसलाई गुणन गर्दा प्लस z भयो, त्यसै गरी माइनसले माइनसलाई गुणन गर्दा प्लस 4 भयो। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर 9 मा हामीलाई 3ले यक्सलाई गुणन गर्दा गुणनफल 18 हुन्छ भनेको छ। अब यसको समाधान गरौँ। 3ले यक्सलाई गुणन गर्ने भनेकोले 3 इन्टु यक्स भयो। अब गुणन गर्दा गुणनफल 18 हुन्छ भनेको छ भने बराबर 18 गर्नु पर्यो। हामीले मान यक्सको निकाल्ने हो। यहाँ 3 छ भने यो 3ले यो 18लाई भाग गर्न जान्छ, अर्थात् यक्स बराबर 18लाई यो गुणनमा छ भने भाग गर्न गयो, 18 अपन 3 भयो। अब यक्सको यक्स बराबर 18लाई 3ले भाग गरौँ, 3 छका 18 अर्थात् 6 हुन्छ। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर 6 मा हामीलाई 2ले केलाई गुणन गरी 5 जोड्दा योगफल 21 हुन्छ भनेको छ। पहिला 2ले केलाई गुणन गरौँ। 2ले केलाई गुणन गरेर 5 जोड्ने प्लस 5 जोडौँ। 5 जोड्दा योगफल 21 हुन्छ भनेको छ भने 21 हुने भयो। अब 2ले केलाई गुणन गर्दा 2 के भयो। हामीले मान के को निकाल्नु पर्ने भएकोले यो प्लस 5लाई 21 तिर लैजाउँ। अब त्यसो भए प्लस 5लाई 21 तिर लाने भए बराबर चिन्ह आयो, 21 को 21 प्लस 5लाई 21 तिर लैजाँदा माइनस 5 हुन्छ। अब 2 के को 2 के बराबर 21बाट 5 घटाउँ, 21बाट 5 घटाउँदा 16 हुन्छ। हामीले मान के को निकाल्ने हो, त्यसकारण 2लाई हटाउनु पर्यो। 2 र के को बीचमा गुणनको चिन्ह छ भने 2ले 16लाई भाग गर्न जान्छ। के बराबर 16 अपन 2 भयो। देयरफोर के को मान अब 2ले 16लाई भाग गरौँ, 2 8 16 भयो, अर्थात् के को मान 8 हुने रहेछ। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर 6 मा हामीलाई यक्सलाई 6 ले भाग गर्दा भागफल 6 हुन्छ भनेको छ। यक्सलाई 6 ले भाग गरौँ, 6 ले भाग गर्दा 6 हुन्छ भनेको छ भने बराबर 6 गरौँ। अब यहाँनिर यो हरमा 6 भने यसलाई यो 6 ले गुणन गर्न जान्छ, अर्थात् यक्सको यक्स लेखौँ बराबर 6 को 6। अब यहाँ भाग यदि यसले भाग गर्न गएको छ भने यो 6 ले यो 6 लाई गुणन गर्छ, 6 इन्टु 6 भयो। अब ध्यान दिनुहोला, यक्स बराबर 6 छका 36 भयो। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर जमा हामीलाई y लाई 9 ले भाग गरी भनेको छ भने y लाई 9 ले भाग गरौँ, भाग गरी 5 जोड्दा भनेपछि प्लस 5 हुने भयो, जोड्दा योगफल 12 हुन्छ भनेको छ, त्यसैले बराबर 12 गरौँ। हामीले यहाँ प्लस 5 छ भने यो 12 तिर लैजाँदा माइनस 5 हुन्छ। y upon 9 बराबर 12, प्लस 5 लाई 12 तिर लैजाँदा माइनस 5 भयो। अब y upon 9 को y upon 9 लेखौँ, 12बाट 5 घटाउँदा 7 हुन्छ। और अब हामीले y को मान निकाल्ने हो। y लाई 9 ले भाग गरिरहेछ भने यो 9 लाई 7 तिर लैजाँदा 9 ले 7 लाई गुणन गर्न जान्छ, y बराबर 7 इन्टु 9 हुने भयो। देयरफोर y बराबर 7 ले 9 लाई गुणन गर्दा 7 9 63 हुन्छ। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर 6 मा हामीलाई यक्सको 1/3 7 जोड्दा योगफल 25 हुन्छ भनेको छ। यक्सको भनेपछि यक्स इन्टु अर्थात् यक्स पछि गुणाको चिन्ह राखौँ। 1/3 भनेको 1/3, 1/3 भनेको 1/3 गरौँ। 1/3मा 7 जोड्ने भन्यो, यक्सको 1/3मा 7 जोडौँ, 7 जोड्दा योगफल 25 हुन्छ भनेको छ भने 25 लेखौँ। यक्सको 1/3 प्लस 7 बराबर 25। अब हामीले के गर्नु पर्यो भने यक्सको मान निकाल्ने भएकोले यो प्लस 7लाई 25 तिर लैजाउँ र यक्सले 1लाई गुणन गरौँ, यक्स एकाने यक्स अपनमा 3 प्लस 7लाई यता लैजाने भएपछि अब बराबर लेखौँ, बराबर 25 को 25 प्लस 7लाई उता लैजाँदा माइनस 7 हुन्छ। यक्स अपनमा 3 बराबर 25मा 7 घटाउँदा 18 हुन्छ। अब यो 3ले यक्सलाई भाग गरिरहेछ भने 18 तिर 3लाई लैजाँदा 18लाई 3ले गुणन गर्न जान्छ और यक्स बराबर 18 इन्टु 3 देयरफोर यक्स बराबर 18 तिया 54 भयो। यो हाम्रो एन्सर हो। त्यसैगरी प्रश्न नम्बर यमा यक्सको 1/4बाट 3 घटाउँदा बाँकी 2 हुन्छ भनेको छ। यसको समाधानमा यक्सको भनेकोले इन्टु 1/4 भनेको 1/4। अब यक्सको 1/4बाट 3 घटाउने भन्यो, माइनस 3 घटाउँदा हामीसँग 2 हुन्छ भनेपछि 2 लेखौँ। अब ध्यान दिनुहोला, यक्स पनि अंशमा छ, 1 पनि अंशमा, यक्स एकाने यक्स अपनमा 4 भयो। अब यो माइनस 3लाई 2 तिर लैजाउँ, बराबर 2 माइनस 3लाई 2 तिर लाँदा प्लस 3 भयो।
अब यक्स अपन 4 को यक्स अपन 4 बराबर 2मा 3 जोड्दा 5 भयो। हामीले मान यक्सको निकाल्ने हो, त्यसकारण यक्स लेखौँ बराबर यो 4लाई 5तिर लैजाँदा 5लाई 4ले गुणन गर्न जान्छ। देयरफोर यक्स बराबर 5 चौको 20 भयो। यो हाम्रो एन्सर हो। विद्यार्थी भाइ बहिनीहरू, अहिलेसम्म भिडियो हेरेर पढ्नु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।